मैले बिहानदेखि हेरेको छु, बिहान एउटै पात छैन। अब एकछिन पछाडि यो पातहरू आफै आफै कि तल तल आफै बस्छ। त्यसरी माथि तैरेर बस्नुपर्ने हो नि।
कुनैले धन प्राप्तिको निम्ति आउँछन्, कुनैले अन्नपातको लागि। तपाईँहरूले देख्नुभयो त्यहाँ अन्नपातहरू चाहिँ मकैहरू तपाईँले चढाएको देख्नुभयो। हामीले अन्नपात मकै पाकेको भइरहेको, खालो भइरहेको, तर उहाँले ज्ञान प्राप्त गरिसकेपछि मात्रै अनिखेरि यहाँ पोखरी 50 लाख रुपियाँ त्यो बेलाको बजेट।
पोखरी लगभग पानी चाहिँ
यहाँ हामीले यो सडक ल्याउनलाई हामीले हाम्रो यो बेलको धुलखेलबाट सबभन्दा छोटो सडक भनेको एउटा यो सिक्रे देवान पुग्ने र एउटा हाम्रो चाहिँ कामी डाँडै हो।
उपयोग गरेका छौँ।
हामीले 2550 मिटरको हाइटमा हामी यो तारा खसे पोखरी पनि भन्छौँ, यसलाई ताराकुण्ड पनि भन्छौँ। खास गरी ताराकुण्ड हो यसको नाम। तामाङहरूको तर्फबाट हो भने गुरु रिम्पोछेसँग चाहिँ रिलेटिभ भएको कुरा हो। यो चाहिँ हाम्रो गुरु रिम्पोछेले हाम्रो चाहिँ ग्यार्लिङमा भन्दाखेरि इन्डियामा होइन तपस्या गर्न जाने क्रममा उहाँ चाहिँ तपस्या गर्दा गर्दै माथि आइसकेपछि हलेसी मन्दिरमा आइपुग्नु भएको रहेछ। उहाँले त्यो बेला चाहिँ तपस्या गर्दाखेरि अनि त्यहाँबाट चाहिँ उसको जुन पद्मसम्भव त्यो बेला गुरु थियो, उहाँले ज्ञान प्राप्त गरेर गुरु रिम्पोछे त्यो ज्ञान प्राप्त भएपछि चाहिँ उहाँ पद्मसम्भवमा परिणत भयो। अनि पद्मसम्भवको चाहिँ उहाँले जुन मोक्ष प्राप्त गर्ने बेलामा उहाँको चाहिँ टुपी, जस्तै लामाहरूको टुपी हुन्छ, त्यो टुपी काट्नु पर्ने हुन्छ। अनि अरू कोही छैन तपस्या गर्ने क्रममा, उहाँ आफैले चाहिँ आफ्नो टुपी चाहिँ आफ्नै शक्तिले त्यो टुप्पीले चाहिँ अब आफ्नो शक्तिले माथि फालिदिँदाखेरि जुन हलेसी मन्दिरमा जुन माथिबाट प्वाल देख्नुहुन्छ तपाईँहरूले, त्यो नै चाहिँ उहाँले चाहिँ पद्मसम्भवको ज्ञान प्राप्त गरेको समय चाहिँ उहाँको सुरुवाती त्यहाँबाट भएको रहेछ। त्यहाँबाट उहाँले अब पाइला टेक्दै आउँदाखेरि हाम्रो हात्ती हाल भन्ने पर छ, योभन्दा पल्लोपट्टि छ त्यो हाल चाहिँ हाम्रो त्यो पाइलै जस्तो छ, यस्तै किसिमको पाइला छ। त्यहाँ पाइला टेकेर अनि उहाँले फेरि यहाँ पाइला टेक्नु भएको रहेछ। अनि यहाँ पाइला टेकेपछि उहाँले के ध्यान गर्नुभयो, त्यहाँ ध्यान गर्नुभयो, यहाँबाट गएर अनिखेरि त हाम्रो फेरि माथि महादेव पोखरी भन्छौँ हामी नगरकोटमा होइन, नगरकोटमा उहाँले चाहिँ त्यहाँ गएर फेरि ज्ञान प्राप्त गरेर पाइला टेक्नु भएको रहेछ। अनि त्यसभन्दा पछाडि ज्ञान प्राप्त भइसकेपछि अनि गोसाइकुण्ड उहाँले चाहिँ पाइला फेरि गोसाइकुण्डमा टेक्न जानुभएको रहेछ। यसको विशेषता अनि फेरि त्यहाँ गइसकेपछि त्यो पाइला टेकिसकेपछि अनि उहाँले महादेव पोखरी हाम्रो नगरकोटमा पनि उहाँले ज्ञान प्राप्त गरे। त्यो बेला चाहिँ उहाँले मोक्ष प्राप्त गरिसकेपछि त्यही बेलादेखि यहाँ चाहिँ हाम्रो यो पानी उम्रेको भन्ने चाहिँ किम्बदन्ती अथवा यहाँको हाम्रो बुढापाकाहरू धेरै अगाडिदेखि र हाम्रो तामाङहरूको संस्कारले पनि त्यो कुराहरूलाई प्रमाणित गर्छ। हाम्रो छोईहरूमा पनि त्यो छ त्यो कुराहरू। अनि यो पानी चाहिँ पछि तारा खसेर पोखरी भइरहेको, खालो भइरहेको, तर उहाँले ज्ञान प्राप्त गरिसकेपछि मात्रै अनिखेरि यहाँ पोखरी पानी चाहिँ यहाँ उम्रेको। अनि उहाँले चाहिँ जल आफ्नो नुहाउनुको लागि चाहिँ पानी उमारो भएको रहेछ भन्ने किम्बदन्ती छ। अब यसमा चाहिँ हामीले यहाँ आएर हामीले दर्शन गऱ्यो भने यहाँ विभिन्न किसिमकोहरूको हामीले मोक्ष प्राप्ति गर्छौँ भन्छ होइन। तपाईँहरूले गुगलतिर पनि हेर्नुहोस्, मोक्षद्वारी क्षेत्र भनेर, मोक्षद्वारी भनेर पनि तपाईँहरू गुगलमा सर्च गर्दाखेरि यो तारखसी पोखरीमा भेट्न सक्नुहुन्छ। हामीले चाहिँ त्यसले मोक्षद्वारी पनि भन्छौँ यहाँ, किनभने पद्मसम्भव
यो पानी सुक्छ कि कहिले सुक्छ कि सुक्दैन?
यो पानी कहिले पनि सुक्दैन। तर यहाँ चाहिँ यो पानी सुकेको भन्ने चाहिँ किंवदन्ती 20-22 सालतिर चाहिँ एकचोटि त्यस्तो छ। त्यो चाहिँ जस्तै अब टाढा पारीबाट यतातिर दुईजूको लेडिज आउनुभएको होइन, अनि उहाँले चाहिँ यतैतिर बच्चा जन्मिसकेपछि त्यो लुगाहरू यहाँ ल्याएर सफा सुग्घर गर्दाखेरि त्यहाँदेखि चाहिँ सुकेको भन्ने कुरा छ। अनि सुकिसकेपछि 2-3 वर्ष सुकिसकेपछि अनि गाउँलेहरूले आएर क्षमा पूजा गरिसकेपछि फेरि पानी उम्रेको चाहिँ किंवदन्ती छ है यो कुरा।
यो ठाउँलाई वडाले कसरी विकास गरिरहेको छ?
यसको
जस्तो यो पूर्वाधार विकासको लागि के के काम गर्यो, कसरी पहल गर्नुभयो?
अब यसको पूर्वाधार विकासको लागि भन्ने हो भने हामीले धेरै अगाडिदेखि यसको पूर्वाधार भन्दा पनि सबैभन्दा हामीले महत्त्वपूर्ण भनेको हामीले सडकको लागि पहल गरेका थियौँ। तपाईँहरूलाई थाहा छ अहिले राज्य पुनर्संरचनाभन्दा अगाडि जिल्ला विकास समिति भन्ने थियो होइन हाम्रो, त्योभन्दा अगाडि।
जिल्ला विकास समितिको P1 को सडक हो यो, सबैभन्दा पहिलो महत्त्वपूर्ण सडकमा त्यो बेला। तर त्यसलाई चाहिँ हामीले निरन्तरता गरेर डिपिआर गरेर यसलाई चाहिँ हामीले त्यहीदेखि सुरु गर्दै गर्दै जिल्ला विकास समिति हाम्रो वडा त्यो बेला चाहिँ गाविस थियो, शिखरामबोट गाविस, शिखरामबोट गाविसले लगभग 50 लाख रुपियाँ त्यो बेलाको बजेट यहाँ हामीले यो सडक ल्याउनलाई हामीले उपयोग गरेका छौँ, निर्माण गरेका छौँ। त्योभन्दा राज्य पुनर्संरचना पश्चात चाहिँ हामीले यहाँ गर्नुपर्ने कामहरू चाहिँ हामीले अलिकति हामी पछाडि परेको भन्ने हामीले चाहिँ महसुस गरिरहेछौँ। हाम्रो वडा तर्फबाट गर्नुपर्ने काम हाम्रो पूर्वाधारमा हामीले गरिरहेछौँ। तर तपाईँहरूले देख्नुभयो सडकको समस्या छ, मेनै भनेको सडक हामीले भन्ने गर्छौँ डाँडा पारी जाने सडकमा भन्छौँ। अहिले धेरै कुराहरू यहाँ अब भन्छन् होइन, खासै भने जाने सडक भनेको हाम्रो अहिले बागमती प्रदेशमा जाने हाम्रो यो बेलको धुलखेलबाट सबभन्दा छोटो सडक भनेको एउटा यो सिक्रे दोभान पुग्ने र एउटा हाम्रो चाहिँ कामी डाँडै हो। हामीले भन्ने गर्छ हाम्रो छोटो सडक भनेर तलतिरबाट धेरै कुराहरू तपाईँहरूले देख्नु भएको छ। तपाईँ हेर्नुहोस् त्यहाँको कति किलोमिटर टाढा छ भन्ने कुरा।
निहुरेर जाने।
यहाँबाट तपाईँ हाम्रो काभ्रे भन्ज्याङबाट मेरो शिखर जुन फलामसावा भन्छ, फलामसावाबाट हाम्रो चाहिँ गोकुलेको लास अमलटार पुग्दाखेरि हाम्रो जम्मा 29 किलोमिटर हो। अनि यो चाहिँ कसरी चाहिँ अनि लामो हुन्छ होला होइन? यो भएको हुनाले हामीले देख्नुपर्ने राज्य पुनर्संरचना पश्चात चाहिँ यहाँ धेरै पछाडि परेको छ। यो सडकको विषयमा आएको छैन। तर हामीले बागमती प्रदेश अन्तर्गत नै हामीले तल अनेर खोलामा अब त्यहाँ पुल बन्दैछ अहिले, अस्ति मात्र हाम्रो लेआउट भइसक्यो पक्की पुलको लागि यो सडकलाई जोड्नलाई। अब हामीले गर्नुपर्ने चाहिँ हामीले यो जुन संरचनाको कुरामा छ, यो संरचना नै म एक्लैले गरेको भन्दिनँ, यो चाहिँ हाम्रो रोसी गाउँपालिकाको हामीले बोर्डले हामीले निर्णय गरेर हामीले चाहिँ सङ्घीय सरकारको पर्यटन विकासको हाम्रो चाहिँ अनुदानबाट हामीले 1 करोड रुपियाँबाट चाहिँ हामीले यसपालि चाहिँ हामीले यो संरचनाहरू निर्माण गरेको हो।
के के भएको छ यहाँ?
अब हामीले यसमा चाहिँ हामीले पार्किङको व्यवस्थापन गरेका छौँ। त्यहाँबाट आएर त्यो पिकनिक स्पोट हामीले 3वटा पिकनिक स्पोट चाहिँ हामीले तयार गरेका छौँ। यो रेलिङहरू, यो फुटेलहरू, अनि त्यहाँ गएर यहाँबाट आएर यसमा ल्याउने खानेपानी, हामीले यो खानेपानी चाहिँ हाम्रो बुरुङ्गे लेक भन्ने छौँ, योभन्दा 5 किलोमिटर उता, त्यो चाहिँ लगभग हाम्रो 2785को हाइटमा छ। तपाईँहरू त्यहाँ जानुभयो भने हाम्रो यो फुटेल पनि त्यहाँबाट हामी चाहिँ यहाँबाट जाने फुटेल पनि हामीले बेथान चौक जोडिसकेका छौँ। बेथान चौकबाट यहाँ पनि आउँछन् यो फुटेल, यो कम्प्लिट भइसकेको छ। अनि त्यहाँबाट हामीले खानेपानीको व्यवस्था गरेका छौँ त्यही 1 करोडबाट। अनि हामीले रेस्टरुम एउटा यो माथि बनाएका छौँ। अनि त्यहाँबाट आएर हामीले 6000 लिटरको खानेपानीको ट्याङ्की बनाएका छौँ। अब त्यहाँ शौचालयहरू तपाईँहरू देख्नुभयो। अनि हाम्रो खानेपानीको व्यवस्थापनहरू हामीले तपाईँ गरेको छ। यसपालि हामीले गर्न सकेको भन्ने कुराहरू यति मात्र गरेका छौँ। अब यसमा धेरै संरचनाहरू निर्माण गर्नु छ, यहाँ धेरै कुराहरू छन्।
के के?
जस्तै अब यो पिकनिक स्पोट नै पुगेको छैन। अब तपाईँहरूले देख्नुभयो कति चाहिँ यहाँ दर्शकहरू आउँछन् होइन। अनि वैशाख जेठतिर, पुस माघ तिर चाहिँ यहाँ धेरै पिकनिकहरू मनाउनलाई आउँछन्। अनि धेरै मान्छेहरू चाहिँ यो के अरे हाइकिङको लागि यतातिर आउँछन्। जस्तै हाम्रो मैले योभन्दा अगाडि हाम्रो हाइकिङ ग्रुपहरू ल्याएको थियो, राजराम कुँयाल भन्ने, उहाँहरूलाई चाहिँ मैले यहाँ बुरुङ्गेसम्म चाहिँ फुटटेलको हामीले निगालेदेखि त्यहाँसम्म हाम्रो चाहिँ पदयात्रा हामीले सुरु गरेका छौँ होइन। अस्ति एउटा
यो ठाउँमा मेला चाहिँ यही जनै पूर्णिमामा मात्रै हो कि अघि पछि पनि लाग्छ?
यो मेला चाहिँ हाम्रो जनै पूर्णिमा मात्र लाग्छ यहाँ, अरू बेला हाम्रो लाग्दैन। विशेष भनेको जनै पूर्णिमा। तपाईँहरूले मैले अघि सुरुमै भनिसक्यो, पद्मसम्भव र गुरु रेम्बोर चाहिँ महादेवसँग रिलेटेड छ। यो तपाईँले हेर्नुहोस्, यो जनै पूर्णिमाको दिन सम्पूर्ण मैले भनेको ठाउँतिर होइन, हलेसी मन्दिर, यहाँ महादेव पोखरी नगरकोटमा, अनि त्यहाँबाट आएर हाम्रो गोसाइकुण्डमा एकै दिनमा मेला लाग्छ। यसको विशेषता यही हो। हामी धर्ममा आस्था राख्ने जति पनि दर्शनार्थीहरू हुनुहुन्छ नि, हामी पब्लिक हुन्छौँ नि त, हामीले आस्था राख्ने हो। धर्ममा आस्था राख्नेहरू यहाँ आउँछन्। यहाँ आइसकेपछि आफ्नो मनोकामना पूर्ण गर्नको निम्ति यहाँ आउँदा कुनैले धन प्राप्तिको निम्ति आउँछन्, कुनैले अन्नपातको लागि। तपाईँहरूले देख्नुभयो त्यहाँ अन्नपातहरू चाहिँ मकैहरू तपाईँले चढाएको देख्नुभयो। हाम्रो अन्नपात मकै पाक्यो यसपालि।
अब यहाँ ल्याएर नचढाइकन चाहिँ हाम्रो चाहिँ खाने चलन छैन र मास्ने चलन छैन। यो पनि हामी किम्बदन्तीसम्म जोडेको कुरा छ। किनभने हाम्रो मकै बारीमा फलिसक्यो, हामीले बेच्नुपर्ने छ, काँचै पनि बेच्नुपर्ने, अहिले बेचेको छैन। किन यहाँ चढाइसकेपछि मात्रै, घरमा जनै पूर्णिमा चढाइसकेपछि मात्रै अनि बेच्ने गर्छौँ अनि खाने गर्छौँ। यसमा हामीले यहाँ तपाईँहरूले अहिले यहाँ देख्नुभयो होइन, एकैछिनमा यो अहिले पात झऱ्यो, हावा आइसकेपछि यो पात झऱ्यो। बिहान म यहाँ हिजो बेलुकादेखि नै म यहाँ छु, मैले बिहानदेखि हेरेको छु, बिहान एउटै पात छैन। अब एकछिन पछाडि यो पातहरू आफसे आफै कि तल तल आफै बस्छ। त्यसरी माथि तैरेर बस्नुपर्ने हो नि पात त, सुकेको पात माथि बस्नुपर्ने, त्यो बस्दैन, तल बस्ने। तपाईँहरूले हेर्नुहोस्, अब यहाँ देखेको थोरै मात्रै, मुनि हेर्नुहोस् धेरै छ पातहरू। किम्बदन्तीमा के छ भने यो चाहिँ सफा गर्ने, यो आफसे आफ्नै सफा हुन्छ। यो पानी तपाईँले हेर्दा कालो हुन्छ, तपाईँले हातले उमालेर हेर्नुहोस्, तपाईँ एकदम यति चाहिँ साङ्लो छ, सफा हरियो, हामीले पिउनले मिल्छ यो।